आइइडी इम्प्रोभाइज एक्सप्लोसिभ डिभाइस नामक वस्तु र त्यो एउटा सानो पाइपमा त्यो चाहिँ हाई एक्सप्लोसिभ राखेर बनाएको बम, आइइडी इम्प्रोभाइज टाइपको बम रहेको कुरा खुलेको कुरा म निवेदन गर्न चाहन्छु। र सो घटना पश्चात, त्यो बम राखेको घटना पश्चात तत्काल जिल्ला प्रहरी कार्यालयको विभिन्न टोलीहरू, सादा पोसाकको टोली अन्य टोलीहरू उक्त व्यक्तिको खोज तलास गर्दै जाने क्रममा करिब त्यो शङ्कास्पद वस्तु राखेको एक घन्टाभित्रमै हामीले त्यो व्यक्तिको निगरानी गर्न सुरु गरिसकेको अवस्था थियो। र बम डिस्पोजल हुनुभन्दा पूर्व, नेपाली सेनाको टोलीबाट बम डिस्पोजल हुनुभन्दा पूर्व उक्त व्यक्ति हाम्रो नियन्त्रणमा हामीले ल्याउन सफल भएका छौँ। निज व्यक्तिको नाम हो प्रदीप वली। उनको ठेगाना जिल्ला जाजरकोट, नलगाड नगरपालिका वार्ड नम्बर 4, उमेर 27 वर्ष, शैक्षिक योग्यता +2 पास र निज व्यक्ति तथाकथित हामी नेपाली हाम्रो नेपाल भन्ने सङ्गठनको नामबाट आफूलाई अध्यक्षको रूपमा राखेर यस्तो गतिविधि गरेको कुरा खुल्न आएको छ। र निजले आफ्नो गतिविधि जुन गरेको छ त्यो बम राखेको कुरा स्वीकार गरिसकेको अवस्था पनि म निवेदन गर्न चाहन्छु। र यो वस्तु त्यहाँ राख्नुको उद्देश्यको विषयमा हामीले प्रारम्भिक हाम्रो अनुसन्धानबाट यो आम जनमानसमा डर, त्रास, आतङ्क सिर्जना गर्ने र विशेष गरी निजले नेपाल भारतको सीमालाई लक्षित गरी राख्न खोजेको कुरा पनि निजले बताएको बुझिन्छ। यद्यपि नेपाल प्रहरीको सुरक्षा चेकजाँच र सम्पूर्ण कुराबाट निज त्यहाँ राख्न नसकी यहाँ पुष्पलालचौकमा आएर यो बम, आइइडी इम्प्रोभाइज बम राखेको कुरा खुल्न आएको अवस्था छ। र निजको साथबाट 41,510 रुपियाँ नेपाली नगद र भारु 300 रुपियाँ बरामद भएको छ भने विभिन्न नम्बरका सिम कार्डहरू र मोबाइल पनि बरामद भएको छ भने होटलबाट निज नेपालगञ्जमै घटना घट्नु पूर्वको दिनमा यहीँ आएर एउटा होटलमा बसेको कुरा पनि खुल्न आएको छ। त्यो होटलको कोठाबाट, होटलबाट निजको डकुमेन्ट सहितको फाइल थान एक, जसको मैले यहाँहरूलाई तल देखाइसकेको अवस्था छ, के के डकुमेन्टहरू थिए भन्ने कुरा पनि मैले निवेदन गरिसकेको छु। विभिन्न पर्चा पम्पलेटहरू र लेटर प्याडमा विभिन्न कुराहरू लेखेको अवस्था छ। हामी नेपाली हाम्रो नेपाल भनेर लेखेको लेटर प्याड थान 26, कमान्डो ग्रुप लेखेको लेटर प्याड थान 21, कमान्डो ग्रुपमा भर्ती खुल्यो भन्ने सूचना लेखेको पर्चा थान 1, प्रेस विज्ञप्ति थान 4, डेटोनेटर केप त्यो हाई एक्सप्लोसिभ हो थान 7 र एभरेस्ट ब्याङ्कको चेक पनि 2 थान निजको साथबाट बरामद भएको कुरा मैले निवेदन गर्न चाहन्छु। र निज उप अनुसन्धानको प्रक्रिया जारी रहेकोले यो घटनामा निजको संलग्नता पुष्टि करिब करिब निजले स्वीकारिसकेको अवस्था छ र निज उप अन्य कुनै घटनाहरूमा संलग्नता हुन सक्ने कुराहरू पनि मध्यनजर गरेर हामीले निज र निजसँग संलग्न व्यक्तिहरूको विषयमा हामी अनुसन्धान रहेको कुरा निवेदन गर्दै थप त्यस्तो कुनै अनुसन्धानको विषयमा जानकारी हुन आएन पछि यहाँहरूलाई जानकारी गराउने बाचा। उसले चाहिँ नि यो विस्फोटक पदार्थ, विस्फोटक जन्य पदार्थ बिछ्याएको, बम पदार्थ बिछ्याएको अन्तर्गत यो हाम्रो अपराध संहिताको चाहिँ नि मुलुकी ऐनको हाम्रो जुन अपराध नयाँ अपराध संहिताको दफा 41 बमोजिमको चाहिँ 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना हुने एउटा दफा छ। त्यो अनुसारको चाहिँ नि हामी कारवाही प्रारम्भ गरेका छौँ। त्यो आएको आइसक्यो, मुकुन्द लगाएर अब
के सबैजना टक्क बसौँ त राम्रो आउँछ।
बस्नु साथीहरू।
खाली खाली देखाएर।
ल उहाँको चाहिँ नि फोटो तपाईँले बम राखेको हो नि होइन?
तैँले पुष्पलालचौकमा बम राखेको होइन त?
हजुर।
तपाईँको नाम के हो?
मेरो प्रदीप ओली।
प्रदीप ओली। घर कहाँ हो?
जाजरकोट जिल्ला लाखौँगाड नलगाड नगरपालिका वार्ड नम्बर 4।
दयालु भएर नि बम राखिदियो।
बम राख्नु खास उद्देश्य के थियो?
पढाइदिउँ अब।
एकछिन पालो पाउँ हौ।
एकचोटि उसलाई त्यहाँ बसाल्नु न, यसलाई त्यहाँ बसाल्नु न।
ल ल ल ल ल ल।
बस्ने जाजरकोटै हो सर।
होइन, इन्डियातिर जाने बस्ने, इन्डियामा चाहिँ मजदुरी काम गर्ने हो।
भारतले त इन्डिया नै भन्छ।
पुरानो घर चाहिँ जाजरकोट।
यति काम गर्नु लागि नेपाल आएर छ।